हेलो साथीहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई। आजको यस भिडियोको प्रस्तुति एकदमै महत्त्वपूर्ण रहेको छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको प्रस्तुति रहेको छ गोरखापत्र ज्ञानसागर भित्रको वस्तुगत प्रश्न उत्तरहरू, जसमा प्रश्न नम्बर 1 मा रहेको छ, सरकारले सशस्त्र प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ? पुष्पराज केसीलाई। विक्रम सम्वत 2078 चैत 30 को मन्त्रिपरिषदको बैठकले महानिरीक्षकमा नियुक्त गरेको। 30 वर्षको सेवा अवधिका कारण केसीले 19 दिनपछि अवकाश पाउनुहुने। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले चैत 28 गते अवकाश पाएपछि महानिरीक्षकको पद खाली भएको थियो। वैशाख 20 गते राजु अर्याल संगठनको प्रमुखमा नियुक्त हुने। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, युवा महिला उद्यमी प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको Summit Women of the Year 2022 बाट सम्मानित हुने महिला उद्यमी को हुनुहुन्छ? प्रश्न नम्बर 2 को उत्तरमा रहेको छ कृतिका लम्साल, स्विट फिक्सकी संस्थापक। उहाँलाई 1 लाख रुपैयाँ नगद र हिराको लकेट प्रदान गरिएको। प्रश्न नम्बर 3 मा रहेको छ, गीत सङ्गीत र साहित्य क्षेत्रमा 108 विश्व रेकर्ड कायम गर्न सफल व्यक्तित्व को हुनुहुन्छ? Doctor DR Upadhyay. प्रश्न नम्बर 4 मा रहेको छ, 132 केभी प्रसारण लाइन क्षमताको सोलु कोरिडोरको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2078 साल चैत महिनाको 19 गते। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणका क्रममा नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित समारोहमा दुवै देशका प्रधानमन्त्रीद्वारा भर्चुअल माध्यम मार्फत सो कोरिडोर उद्घाटन गरिएको। 2078 फागुन महिनामा निर्माण सम्पन्न भएको सोलु कोरिडोर प्रसारण लाइन उद्घाटन पश्चात सोलु कोरिडोरमा निर्माण सम्पन्न भएको र निर्माणका क्रममा रहेको आयोजनाको बिजुली राष्ट्रिय प्रणालीमा जोड्न सहज भएको चैत 19 मा नै प्रधानमन्त्री देउवा र उहाँका भारतीय समकक्षी मोदी नेतृत्वको प्रतिनिधि मण्डलबीच हैदराबाद हाउसमा भएको वार्तापछि नेपाल र भारतबीच ऊर्जा, इन्धन, रेल सेवा सञ्जाल विस्तार एवं पारस्परिक सहयोग तथा सहकार्य गर्ने सम्बन्धी निम्नानुसार चारवटा समझदारी पत्रमा हस्ताक्षर भएको। पहिलो रहेको छ अन्तर्राष्ट्रिय सौर्य ऊर्जा साझेदारीमा नेपाल औपचारिक रूपमा सामेल हुने, नेपालको रेलवे क्षेत्रमा भारतीय प्राविधिक सहयोग, पेट्रोलियम क्षेत्रमा सहयोग, नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच विविध विज्ञता आदान प्रदान। अर्को प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2078 मा प्रदान गरिने कृष्ण सेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुनुहुन्छ? नवराज नेउपाने। साथीहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनु होला। केही कमी कमजोरी सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा गएर लेखिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो आफन्त साथीभाइहरूलाई भिडियो सेयर गरिदिनु होला, जसबाट तपाईहरूलाई सामान्य ज्ञान सम्बन्धी जानकारी हुनेछ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गरिदिनु होला। र अब ढिलो नगरिकन अगाडि बढ्न जाँदैछौँ। प्रश्न नम्बर 6 मा रहेको छ, फोर्ब्सद्वारा प्रकाशित विश्वका धनाढ्यको सूची अनुसार दक्षिण एसियाबाट भारत बाहेक डलर अरबपतिको सूचीमा पार्न सफल एकमात्र अरबपति को हुन्? विनोद चौधरी। दक्षिण एसियाका देशमध्ये डलर अरबपति रहेका देशमा भारत र नेपाल मात्र परेका। विश्वभरका धनीहरूको बारेमा सूची प्रकाशित गर्न फोर्ब्सले सूचीमा चौधरी सन् 2013 देखि निरन्तर रहँदै आएका। सो सूची अनुसार भारतमा 166, चीनमा 539 अरबपति रहेका। सूचीको सबैभन्दा माथि रहेको अमेरिकामा अरबपतिको सङ्ख्या 735 रहेको। फोर्ब्सको सूची अनुसार विश्वका सर्वाधिक धनी 10 व्यक्ति। पहिलोमा रहेको छ एलन मस्क अमेरिका, दोस्रोमा रहेको छ जेफ बेजोस अमेरिका, तेस्रोमा रहेको छ बर्नार्ड अर्नल्ड फ्रान्स, चौथोमा रहेको छ बिल गेट्स अमेरिका, पाँचौँमा रहेको छ वारेन बफेट अमेरिका, छैठौँमा रहेको छ ल्यारी पेज अमेरिका, सातौँमा रहेको छ सेर्गेई ब्रिन अमेरिका, आठौँमा रहेको छ ल्यारी एलिसन अमेरिका, नौमा रहेको छ स्टिभ बल्मेर अमेरिका, दसौँमा रहेको छ मुकेश अम्बानी भारत। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, छाया छवि डी सेन अवार्ड अन्तर्गत लाइफ टाइम लेजेन्डरी अवार्ड यस वर्ष 2078 मा कसलाई प्रदान गरियो? अभिनेत्री भुवन चन्दलाई। नेपालमै निर्मित पहिलो चलचित्र आमाका प्रथम अभिनेत्री भुवन चन्दलाई सो अवार्ड प्रदान गरिएको। त्यस्तै पुरुषतर्फ अभिनेता तथा पाइलट विजय लामा र महिलातर्फ अभिनेत्री तथा निर्देशक झरना थापालाई फिल्मकर्मी रजत सम्मान प्रदान गरिएको। 2022 सालमा निर्मित आमा चलचित्रपछि चन्दले हिजो आज भोलि, दुई थोपा आँसु, कोसेली, सीमारेखा, नेपाली बाबु लगायतका फिल्ममा अभिनय गरेकी। 2041 सालमा निर्मित चलचित्र आदर्श नारीबाट अभिनय यात्रा सुरु गरेका अभिनेता लामाले कोसेली, चोखो माया, Truck Driver, Army, Homework, Into Mintu London लगायत फिल्ममा अभिनय गरेका। अभिनेत्री तथा निर्देशक थापाले 2053 सालमा फिल्म दाइजोबाट अभिनय यात्रा सुरु गरेकी थिइन् भने धर्मसङ्कट, गोर्खाली, बादलपारी, जीवनसाथी, तकदिर, पूर्णिमा, ए मेरो हजुर, मेरी आमा, विदाई लगायत दर्जनौं फिल्ममा अभिनय गरेकी। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डार खाल पर्वलाई। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको कुन जातिलाई उरब भनिन्छ? किसान जातिलाई। प्रश्न नम्बर 10 मा रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टैगोर, भारत। प्रश्न नम्बर 11 मा रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेली। प्रश्न नम्बर 12 मा रहेको छ, अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29, सन् 2018 डिसेम्बर 15। प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2075 असोज 6 देखि। प्रश्न नम्बर 14 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28 देखि। नम्बर 15 मा रहेको छ, निर्वाचन परिणामबाट उत्तिने मान्छेले राजनीति गर्न सक्दैन किनकि राजनीति भनेकै हार र जितको खेल हो भन्ने भनाइ कसको हो? अब्राहम लिङ्कन, अमेरिकी पूर्व राष्ट्रपति। प्रश्न नम्बर 16 मा रहेको छ, थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? पर्यटनमा। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? दाङ। प्रश्न नम्बर 18 मा रहेको छ, विषु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिममा। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विषु पर्वका रूपमा मनाउने चलन रहेको। विशेष गरी सुदूरपश्चिममा अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा एवं बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको। देवर भाउजू, नन्द भाउजू र साली भिनाजुको एक आपसमा सिस्नु पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको। देवर नहुने नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले विषु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको। विषु पर्वमा घर लिपपोत गर्ने, मिठा मिठा खानाका परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहेको छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएको खटिरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको। वैशाख सुरु भएसँगै रोग व्याधि, महामारी तथा अनिकालको समय सुरु हुन सक्ने भएकोले यसको रक्षाका लागि सिस्नो लगाउँदै घर परिवारका सदस्यसँगै बसेर यो पर्व मनाउने चलन रहेको। पछिल्लो समयमा सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको। प्रश्न नम्बर 19 मा रहेको छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? Stephen Hawking. प्रश्न नम्बर 20 मा रहेको छ, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी। उहाँले विक्रम सम्वत 2013 मा हाम्रो लोक संस्कृति कृतिका लागि, विक्रम सम्वत 2017 मा नेपाली संस्कृति मुद्राका लागि र विक्रम सम्वत 2028 मा कर्णाली लोक संस्कृतिका लागि मदन पुरस्कारबाट प्राप्त गर्नुभएको। मदन पुरस्कार प्राप्त गर्नुभएको। विक्रम सम्वत 1977 वैशाख 30 मा ललितपुरको इखुम्बहालमा जन्मनु भएको जोशी विक्रम सम्वत 2078 वैशाख 30 मा 102 वर्ष प्रवेश गर्नुभएको। प्रश्न नम्बर 21 मा रहेको छ, विश्व हिमोफिलिया प्रश्न नम्बर 21 मा रहेको छ, विश्व हिमोफेलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11 मा। प्रश्न नम्बर 22 मा रहेको छ, अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलियाबाट, सन् 2007 देखि। प्रश्न नम्बर 23 मा रहेको छ, कुर्था जनकपुर जयनगरसम्म सञ्चालन हुने रेल सेवाको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 चैत 19 गते। धनुषाको कुर्था जनकपुर हुँदै भारतको जयनगरसम्म सञ्चालन हुने रेल सेवाको प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा भर्चुअल रूपमा शुभारम्भ गरिएको। नेपालले करिब 85 करोड रुपैयाँमा भारतीय कम्पनीसँग खरिद गरेको 2 सेट रेल 2077 आश्विन 2 देखि 2 गते नेपाल आइपुगेको थियो। नेपालमा राणाकालमा विक्रम सम्वत 1994 मा जयनगरदेखि जनकपुरसम्म सञ्चालन भएको रेल सेवा 2067 सालदेखि प्राविधिक कारणले बन्द भएको थियो। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदस्यीय हुने व्यवस्था छ? 275, प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110। प्रश्न नम्बर 25 मा रहेको छ, प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ? 60%, समानुपातिक निर्वाचन प्रणालीबाट 40%। प्रश्न नम्बर 26 मा रहेको छ, कुन जलवायुलाई गर्मी ओसिलो जलवायु हट वेट क्लाइमेट पनि भनिन्छ? भूमध्य रेखीय जलवायुलाई। प्रश्न नम्बर 27 मा रहेको छ, भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? घाघरा। प्रश्न नम्बर 28 मा रहेको छ, बारुदी सुरुङमुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। प्रश्न नम्बर 29 मा रहेको छ, जल तथा ऊर्जा आयोगको अध्यक्ष को हुने प्रावधान छ? ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री। प्रश्न नम्बर 30 मा रहेको छ, जेरो कोभिड पोलिसी कुन देशसँग सम्बन्धित छ? जापानसँग। प्रस्तुतकर्ता टङ्क केसी। हस्त साथीहरू, आजको यस भिडियोको प्रस्तुति यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथीहरू, तपाईहरू अझसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गरिदिनु होला। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।